सिंह राशि भएका छोरा मान्छेको शील, स्वभाव, रूप, रङ, आनी बानी के कस्तो रहन्छ, दुधको दुध पानीको पानी छर्लङ्ग स्पष्ट हुने गरी बताउँदैछु यो भिडियोमा। हो, विशेष गरी ग्रहले छोरा मान्छे छोरी मान्छेलाई अलग अलग प्रभाव पारेको हुन्छ। तर हामीहरू राशि भएका व्यक्ति कस्ता हुन्छन् भनेर सुन्दाखेरि समग्रमा सुनिरहेका हुन्छौँ। तर यो भिडियोमा सिंह राशिका छोरी मान्छेमा हुने गुणहरूलाई काटेर केवल छोरा मान्छेमा हुने विशेष क्वालिटी अलग्गै केलाएर ल्याएको छु। यसै गरी 12वटै राशि भएका महिला दिदीबहिनीहरूको के कस्तो रहन्छ त क्वालिटी, मेषदेखि मिनसम्मका सबैको भिडियो ल्याइसकेको छु। मेरो प्रोफाइलमा भिजिट गरेर हजुरहरूले आफ्नो राशिको भिडियो स्पष्टसँग राम्रोसँगले हेरेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी मेष, वृष, मिथुन, कर्कट राशिसम्मका दाजुभाइहरू हजुरहरूको पनि आइसकेको छ, प्रोफाइल भिजिट गरेर हेर्न सक्नुहुन्छ। नमस्कार, म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। यो भिडियो चाहिँ अब सिंह राशिको लागि। सिंह राशि अग्नि तत्व, हजुरहरूको यो सूर्य ग्रह मालिक हुन्छ सिंह राशिको, जस कारणले गर्दाखेरि सूर्यको जस्तो तेज ऊर्जा हजुरहरूमा अवश्य नै रहेको हुन्छ। सिंह राशिलाई ज्योतिष शास्त्रमा शीर्षोदय, दिवावली, क्रूर अनि स्थिर संज्ञा र अग्नि तत्त्वमा गनिएको छ ज्योतिष शास्त्रमा। त्यसले गर्दाखेरि अब हजुरहरूको हृदय ठुलो रहन्छ, सानो हृदय हुँदैन, एकदमै बृहत हृदय, सबैलाई समेट्न सक्ने राजाको जस्तो। र हजुरहरूमा क्रोध भने एकदमै धेरै रहन्छ। रिस, यति छिटो रिस हजुरहरूलाई उठ्छ नि, त्यो एकदमै कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ। कसरी कन्ट्रोल गर्नुहुन्छ हजुरहरू? र हजुरहरू सिंह राशि भएकै कारणले गर्दाखेरि सहयोगी मनका पनि हुनुहुन्छ, साना चिजहरूलाई पनि माया गर्ने प्रकृति हजुरहरूको रहन्छ। प्रेम लाइफको कुरा गर्दाखेरि हजुरहरूले त्यति धेरै प्रपोज गर्न रुचाउनुहुन्न। प्राय हजुरहरूलाई छोरा मान्छे भए पनि केटीहरूले नै प्रपोज गरेका हुन्छन्। आफूले गर्नु पर्यो भने पनि सिधै म तिमीलाई माया गर्छु भनेर डाइरेक्ट तपाईँहरूले कुरा राख्न सक्ने एकदम निडर प्रकृतिको हुनुहुन्छ। जे छ मनमा, जे कुरा सत्य हो त्यो जस्ताको तस्तै प्याच्चै भनिदिन सक्नुहुन्छ मुखैमा। जस्तो सुकै मान्छे अगाडि किन नहोस् डराउने बानी रहँदैन। त्यसले गर्दाखेरि कतिपयलाई सत्य पचाउने शक्ति नहुँदाखेरि हजुरहरूको कुरो नपच्न सक्छ, तर हजुरहरू सिधा स्ट्रेट बोल्ने, प्रत्यक्ष आफ्नो कुरा राख्न सक्ने, निडर नेतृत्व शक्ति भएका, कुनै पनि मान्छेको अन्डरमा काम गर्न त्यति नरुचाउने, प्राय आफैले काम लगाउन मनपर्ने, म्यानेजर हुन मनपर्ने, लिडर हुन मनपर्ने, होइन? अर्काको नोकरी गर्दै हुनुहुन्छ भने पनि कुनै दिन मेरो पनि पालो आउला भनेर त्यो नराम्रो समय काट्नको लागि मात्रै अरूको अन्डरमा बस्नुपर्छ मान्छेले, विभिन्न कुरा आफ्नो दुःख घर परिवारलाई पनि हेरेर। तर हजुरहरूले चाहिँ आफैले व्यापार, बिजनेस, व्यवसाय आफ्नै अन्डरमा दुई चारजना मान्छेलाई काम गर्न लगाउँदाखेरि अझै हजुरहरूलाई राम्रो हुँदै जान्छ। प्राय प्रशंसाको प्रिय हुनुहुन्छ हजुरहरू। हजुरहरूलाई प्रशंसा गरेको अत्यन्तै मनपर्छ। हजुरहरू कसैको प्रशंसा आफू भने गर्न नजान्ने, तर आफूलाई अरूले प्रशंसा गरिदिएको अत्यन्तै सुन्न मनपर्ने बानी रहन्छ। हो कि होइन भन्नुहोला। प्राय सानै उमेरमा हजुरहरू परिपक्व बनिसकेको हुनुपर्छ, किनकि परिपक्वता हजुरको खुनमै हुन्छ, ग्रहले नै दिएको हुन्छ। तर घमण्ड धेरै हुन्छ, त्यसले गर्दाखेरि हजुरहरूको घमण्डले नै हजुरहरूलाई बर्बाद पार्छ। अरूले बर्बाद पार्दैन, हजुरहरूलाई आफ्नो घमण्डले नै बर्बाद पार्छ। त्यसो हुनाले गर्दाखेरि हजुरहरूले आफूले पनि आफूलाई अध्ययन गर्ने बानी बसाल्नुहोस्। आफ्नो भित्री कुराहरूलाई कन्ट्रोल गर्नुभयो भने सिंह राशिलाई पछार्नेवाला, शत्रु नाश गर्ने राशि नै सिंह राशि हो। पछार्न कसैले सक्दैन, आफूले आफूलाई सम्हाल्नु होला। घर परिवारको सन्दर्भमा हजुरहरू अत्यन्तै प्रेमी, मिजासिलो स्वभावको हुनुहुन्छ, मिल्न पनि जान्ने, घर परिवारलाई अत्यन्तै माया गर्ने, सन्तानहरूलाई धेरै माया गर्ने, आफ्नो रेस्पोन्स के हो, आफ्नो कर्तव्य के हो त्यो हजुरहरूलाई साह्रै बुझाइराख्नु पर्दैन, त्यो आफै बुझ्नुहुन्छ। साथीभाइहरू जो मिल्नुहुन्छ हजुरहरूसँग, उहाँहरूको लागि ज्यान दिन पनि तयार, कुनै पनि अप्ठ्यारो असहज स्थितिमा पनि हजुरहरूसँग मिल्नेका लागि त हजुरहरू जस्तो सुकै सहयोग गर्न पनि तयार बन्नुहुन्छ। यही कारणले गर्दाखेरि कुनै कुनै बेला हजुरहरूको यो विशाल हृदयको फाइदा केही व्यक्तिले लिइरहेका हुन्छन्, त्यस्ता व्यक्तिलाई चिन्नुहोला। तर हजुरहरूको हृदय चाहिँ विशाल हुन्छ, यो एकदमै राम्रो क्वालिटी हो हजुरहरूको। रिस्क लिन अत्यन्तै जान्ने माहिर हुनुहुन्छ, जस्तो सुकै रिस्क लिन पनि तयार हुनुहुन्छ। प्राय आफ्नो लक्ष्य, आफ्नो दृष्टिकोण स्पष्ट राख्नुहुन्छ। के गर्दैछु, के गर्ने भन्ने कुरा छर्लङ्ग भएर मात्रै हजुरहरू कुनै पनि कार्यमा कदम हात हाल्नुहुन्छ, हो कि होइन भन्नुहोला। आफूले हात हालेको कार्यलाई पूर्ण गर्ने बानी रहन्छ। प्राय अरूको पनि जस लिने बानी हजुरहरूको रहन्छ। आफ्नो त हजुरलाई प्रशंसा जस मनपर्छ नै, तर आफूले नगरेको कामको पनि केही जस पाए हुन्थ्यो कि भन्ने हजुरहरूको धारणा रहन्छ। आफूले बोलेपछि बोली नफेर्ने बानी रहन्छ। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो भने जस्तो शील स्वभाव हजुरहरूको रहन्छ। आफू पनि नियममा बस्ने र अरूलाई पनि नियममा बसाल्न जान्ने प्रकृतिको हजुरहरू हुनुहुन्छ। समग्रमा भन्नुपर्दा सिंह राशि भएका व्यक्तिहरू अत्यन्तै शील स्वभावका पनि धनी, लिडर र एक प्रकारको सिंह जस्तो स्वभाव भएको, अग्नितत्व भएको कारणले धेरै रिस उठ्ने, अलिकति घमण्डी हुनुहुन्छ। घमण्डलाई त्याग्नुहोला, रिसलाई, क्रोधलाई, क्रोध भनेको शत्रु हो, आफूलाई नै हानि गर्छ। त्यसले गर्दाखेरि आफ्नो शत्रुलाई चिन्नुहोला। तपाईँको शत्रु तपाईँभित्रै लुकेको हुन्छ, अरूले तपाईँलाई हानि गर्न सक्दैन, यो कुरा पनि विचार गर्नुहोला। सहयोगी मनका, ठुला हृदयका, सबैलाई समेट्न सक्ने खालको प्रकृति रहन्छ। हजुरहरू विशेष गरी छोरा मान्छेमा हुने सिंह राशि भएका पुरुषहरूमा हुने गुण क्वालिटी के कस्तो रहन्छ, आज यो भिडियोमा छर्लङ्गै स्पष्ट पारेको छु। हजुरहरू कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यो कुरा मिल्यो कि मिलेन, कति पर्सेन्ट मिल्यो कमेन्टमा भन्नुहोला। हजुरहरूले युट्युबमा डिजिटल पुजारी सर्च गरेर हाम्रो च्यानललाई हेर्न सक्नुहुन्छ। त्यसै गरी टिकटकमा ज्योतिष न्युज र फेसबुकमा माधव कृष्ण गुरागाई नाम सर्च गरेर पनि हेर्न सक्नुहुन्छ भन्दै यो कार्यक्रमबाट आजको लागि हजुरहरू समक्ष म बिदा चाहन्छु। कमेन्टमा राधे राधे लेख्न चाहिँ नबिर्सिनुहोला। फेरि अर्को कार्यक्रम लिएर आउनेछु। हजुरहरूले सजेसन गर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने आग्रह गर्दै, यदि मिल्छ भने फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल एकपटक यसो गएर डिजिटल पुजारी लेखेर इङ्ग्लिसमा सर्च गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि आग्रह गर्दछु, आशा लिएको छु। हवस् त आजलाई छुट्दछु। राधे राधे।